हेलो गाइज, के छ गाइसहरूको हल्ली चल्ली? म चाहिँ मौसम घिमिरे, हाम्रो गुलेल दाईको भाइ। हामी चाहिँ लगभग होइन यहाँ जापानमा सँगै बस्छौँ भन्दा नि हुन्छ। हल्का कति मिनटको दाइ, 30-40 मिनटको फरक छ होइन, त्यस्तै 40 मिनटको फरक छ।
आधी घन्टा अरे।
मेरो नि भर्खर यहाँ वर्किङ भयो होइन, अनि वर्किङको चाहिँ I mean visa still आएको छैन, काम चाहिँ सुरु भइसक्यो। अहिले चाहिँ 28 घन्टा काम गर्दैछु म। 28 घन्टा घन्टाको चाहिँ अब वर्किङ पनि कस्तो वर्किङ भन्नाले हाकिमबाट लागेपछि अलिकति पैसा चाहिँ कमी हुने, तर काम चाहिँ चिलै हुन्छ होइन। अब दाइले पनि पहिला हाकिमबाट गर्नुभएको होइन। अब मेरो सेम हाकिम हो।
सेम हाकेन हो।
अब मेरो चाहिँ यहाँ वर्किङ कसरी भयो भन्दा मैले नेपालमा ब्याचलर गरेको थिएँ। मैले 2022मा ब्याचलर पास गरेको होइन, मतलब इक्जाम दिएको। अनि इक्जाम दिएर आउने बेला चाहिँ अब डकुमेन्टहरू बनाउने बेला चाहिँ त्यो कस्तो भयो भने ब्याचलर रनिङ भनेर डकुमेन्ट बनाएँ, किनकि मेरो त्यतिखेर रिजल्ट आएको थिएन। अनि त्यही भएर अब त्यति गरेर आइयो, यहाँ आएर एक साल पढियो।
तिमी ब्याचलर चाहिँ केमा गरे अरे?
ए अँ, ब्याचलर साँच्ची है, ब्याचलर चाहिँ मैले बिबिएसमा ब्याचलर गरेको। यहाँ बिबिएस भयो भने चाहिँ जापानमा एकदम हेल्पफुल हुँदो रहेछ क्या। मतलब जे काममा पनि जुन फिल्डमा पनि जान पाइयो नि त, फिल्डहरू धेरै हुन्छ, चुज गर्न पाइयो होइन र। अनि तपाईँलाई यो बिएड र अर्को के भन्छ बिबिएस भन्छ होइन, बिबिएसमा चाहिँ धेरै फिल्डहरू चुज गर्न पाइयो, बिएडमा चाहिँ नपाउने हो र दाइ?
मलाई पनि थाहा छैन यार यो कुराहरू चाहिँ।
होइन, मैले चाहिँ सुनेको अनुसार चाहिँ होइन,
त्यही नि, अब ब्याचलरमा कतिवटा सब्जेक्ट पढ्छ अरे?
ब्याचलरमा 5वटा पर्छ दाइ।
पाँचवटामा यिनीहरूले त्यो वकिल लगाइदियो भने जसरी नि काहीँ न काहीँबाट मिलाइदिन्छ कि।
हो,
इङ्ग्लिस पढाए, कम्प्युटर पढाए, जे नि एउटा न एउटामा घुसाइदिइहाल्छ वकिलले।
अँ घुसाइन्छ। तर गाह्रो चाहिँ मैले सुनेको अनुसार है, हाकिनैबाट सुनेको होइन, अरू सब्जेक्टहरू भयो भने चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि, त्यही लाइनको फिल्ड चुज गर्नु पऱ्यो नि त उनीहरूलाई पनि, कामको लागि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
अँ।
अनि काम त जे पनि लगाइदिने उनीहरूले, खालि ब्याचलर हुनु पऱ्यो। अनि अझ बिबिएसमा भयो भने झन् प्लस पोइन्ट हो, अरूमा भए पनि काम त पाइन्छ, त्यही हो प्लस पोइन्ट हो।
अँ।
अनि मेरो नि त्यही यहाँ आएपछि क्लियर भयो ब्याचलर। अनि त्यस पछाडि म 1.5 वर्ष जति यहाँ निहोङ्गो गएको पढेँ। अनि अस्ति भर्खर सकिएको, मार्चतिर सकिएको हो मेरो। अनि यहाँको इक्जाम पनि एकदम इम्पोर्टेन्ट छ है फेरि यहाँको N2 होइन, म त N1देखि कुरा गरौँ है, N1 N2 N3 एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ कटाउनुपर्छ होइन। अनि मैले चाहिँ अब आएकै 6 महिनामा भनौँ न N3 कट्यो, त्यस पछाडि N2 पनि कट्यो एक वर्षमा। मेहनत चाहिँ एकदम, वर्क हार्ड चाहिँ एकदम गर्नुपर्छ है। मेहनत भएन भने चाहिँ जापानमा काम छैन। जापानमा प्रायः मान्छे आएबाट जाँदैनन् होइन, नेपाल फर्केर जाँदैनन् जान चाहिँ, तर जानेको सङ्ख्या पनि बढिरहेछ अहिले होइन। अब कतिलाई त सरकारले नै पठाइरहेछ होइन, त्यो एक्स्ट्रा काम गरेको थाहा पायो भनेर, अरू अरू विभिन्न रिजनहरू देखाएर होइन। त्यही भएर अब ब्याचलर छ भने चाहिँ तपाईँहरूले पनि वर्किङ गर्न सक्नुहुन्छ है मजाले। सुरुमा चाहिँ पैसा हुँदैन। अनि एउटा म्यारिडहरूलाई चाहिँ कस्तो फाइदा हुन्छ भने आउनुभयो, ब्याचलर छ, वर्किङ हान्नुभयो, अनि वर्किङ सिधै हानिसके पछाडि अब डिपेन्डेन्ट ल्याउन मिल्यो नि त, दुईजना भइसके पछाडि एकदम सहज हुन्छ जापानमा, एक्लैलाई त गाह्रै हुन्छ होइन। अनि दुईजना भइसकेपछि धेरै सहज हुन्छ होइन। त्यसैले चाहिँ अब छ भने गर्नुहोस्, हाम्रै गुलेल दाइलाई कन्ट्याक्ट गर्दा नि हुन्छ, उहाँले लगाइदिनुहुन्छ काम।
उसलाई नि मैले लगाइदिएँ हो, मेरै हाकेनबाट।
अँ दाइले पनि लगाइदिनुहुन्छ एउटै हाकिमबाट। पहिला चाहिँ हामीले कुरा गर्दा चाहिँ अगाडि एउटै ठाउँमा कुरा गरेको थिएँ कि दाइले गरेको कम्पनीमा, तर त्यहाँ चाहिँ त्यतिखेर मान्छे चाहिएन ह, अनि त्यही भएर अर्कै कम्पनीमा हालिदिनु भयो।
अँ।
तर ठिकै छ, काम एकदम चिल छ, रिल्याक्स छ। अहिले चाहिँ 28 घन्टा गरिरहेको छु, भिजा पर्खिरहेको छु। अब भिजा एक महिना अझै लाग्ला आउनलाई। त्यही भएर काम चाहिँ एकदम बेस्ट काम छ, केही गर्नै पर्दैन, आनन्द छ काम चाहिँ, त्यही हो।
तिम्रो के गरेर गर्दैछ एप्लाई चाहिँ?
हजुर।
त्यहाँनिर कम्प्युटरको चिपहरू बनाउने होइन?
अँ, कम्प्युटरहरूको त्यो पासकोनहरूको, अनि ए पासकोन र कम्प्युटर त एउटै हो क्या अरे।
बिबिएस भनेपछि
अनि तपाईँलाई उयो पनि गर्ने हो?
अफिस सफिसको ऊबाट निकालिदिने लगाइरह होला सायद।
कस्तो अफिस?
बिजनेस पढाए होइन?
अँ, बिजनेस पढेको।
बिजनेस भनेपछि अफिसको कामहरू गर्ने भनेर निकालिदिन्छ कि।
ए अँ, मैले पढिनँ नि दाइ त्यस्तोहरू चाहिँ।
IT कम्प्युटरहरू पढ्यो? त्यसो भए कि त्यस्तैबाट होला।
अँ, यस्तो हुन्छ नि त, बिजनेस भनेको त्यो मैले गर्ने फिल्ड भनेको एउटा IT भन्नाले पनि अब त्यो बिजनेसै फिल्ड हो कि मेनली चाहिँ। त्यहाँको बन्ने भनेको मोनिटरहरू हुन्छ नि, मदरबोर्डहरू यस्तोहरू बन्छ कि, मदरबोर्डहरू बन्छ।
अँ। काम त्यो भयो नि निकाल्न चाहिँ त्यसरी निकालिदिन्छ कि जे पढाए त्यही काम हो भनेर।
अँ, ए भिजा चाहिँ।
अँ।
अनि फेरि यिनीहरूले अब भिजाको केसमा चाहिँ नडराउनु भन्छन्, हाकिम लागिसकेको हुन्छ, अब स्योरै गरिदिन्छन् भन्छन् है।
अँ, त्यही त।
त्यही पनि।
आफूले खोज्न सकेन भने हाकेन लगायो भने चाहिँ गरिदिन्छ जसरी। हाकेनलाई पैसा आउँछ नि त।
अँ।
थर्ड पार्टी हो क्या हाकेन भनेको चाहिँ। त्यही भएर तिनीहरूलाई पैसा आउँछ, त्यही भएर जसरी नि यिनीहरूले खोजिदिन्छ काम।
पैसा पनि फेरि राम्रो आउँदो रहेछ, यो हाकिम हेरी हेरी हुँदो रहेछ, तर राम्रो हुँदो रहेछ पैसा कमाउनु तिनीहरूले।
हाम्रैबाट कति लिइरहेका हुन्छन्, लुटिरहेका हुन्छन्,
त्यही त, हामीलाई 1000 दिन्छ, उनीहरूलाई कम्तीमा नि 1700-1800 दिइरहेको हुन्छ, 800 त खाइदिन्छ घन्टाको उनीहरूले।
खाइदिन्छ नि। एक घन्टाको 800 भनेको त नर्मल्ली 1000 भनेको त डबल भनौँ न होइन, 200ले फरक।
त्यही त।
अनि हाम्रो बोनसहरू भयो होइन, कति बोनस हुन्छ दाइ?
बोनस चाहिँ अलि दिँदैन होला सायद हाकेनलाई।
ए मेबी मलाई अस्ति के क्वेसन सोधिरहेको थियो भने त कतिजना बस्छस् भनेर सोधिरहेको थियो कि मलाई अस्ति भर्खरको कुरा हो होइन, त्यहीँ खाइसके मान्छेले। अनि हामी दुईजना बस्छु, कति दिन्छ रेन्टहरू सबै सोधिरहेको थिएँ। म त खुसी भएँ, यसले पैसा दिन्छ क्या मलाई भनेको होइन। अब कहाँ दिनु, दिए पनि हाकेलाई दिँदो रहेछ दाइ।
त्यही हो गाइस, त्यही भएर चाहिँ टक्क ब्याचलर सकेर स्टुडेन्टमा आयो भने चाहिँ फाइदा त्यही हुन्छ होइन। अनि अहिले चाहिँ अब फेरि डाइरेक्ट पनि आइरहेछ नि त वर्किङमा।
अँ आइरह।
अनि डाइरेक्टमा वर्किङ आएको चाहिँ फेरि कहानी छुट्टै छ है। त्यो मेरो अस्तिको त्यो खेतीपाती भनेर हालेको थिएँ नि भ्लग, त्यसमा मैले एउटा पुष्प भाउजू पुष्प भाउजू भन्दै कराइरहेको थिएँ, तिमीले याद गरे गरेन?
अँ ए तपाईँले अनि त्यो ह्यान्ड क्यास काम पाउँछ भनेर हाल्नु भएको थियो नि। हो अँ
त्यसमा त्यो पुष्प भाउजूको आफ्नै दाइ चाहिँ अहिले 14-15 लाख तिरेर वर्किङमा आएको छ कि, नेपालको ब्याचलर सकेर यहीँ चिबा आएको रहेछ।
ए ए
अनि नेपालमा चाहिँ अब नेपाली एजेन्ट भइहाल्यो, यहाँ चाहिँ जापानिज एजेन्ट के।
ए
अनि त्यही भएर 14-15 लाख तिरेर अनि काम चाहिँ फेरि बाटोको पिच हान्ने काम रे के। नेपालमा चाहिँ 2.5 लाख 3 लाख स्यालेरी हुन्छ भनेर पठाएछ होइन।
अँ अँ अँ
अनि यहाँ आएपछि चाहिँ जम्मा हप्तामा 2 दिन 3 दिन 4 दिन त्यस्तो काम रे, त्यही पनि जम्मा 5 घन्टा 6 घन्टा के।
ओ एक दिन हो।
अनि त्यसले त खाना बस्नै नपुगेर अनि आएको एक महिनामै काम छोड्यो कि।
भिजा भिजाको स्टेटस चाहिँ के छ?
भिजा त सेम हाम्रो जस्तै हुँदो रहेछ, आउने बित्तिकै डिपेन्डेन्टहरू पनि ल्याउन मिल्ने होइन। अनि हामी जस्तै अब 10 वर्ष बसिसकेपछि पिआरहरू पनि पाउने, सेम हाम्रै भिजाको स्ट्याटस चाहिँ।
ए
तर अनि आउने बित्तिकै काम पनि छोडेर अहिले त्यहीँ बहिनी ज्वाइँकोमा आएर बसिरहेको छ कि।
ए अनि काम चाहिँ के गर्ने त्यही एग्रिकल्चर खेतीपाती?
अनि उसलाई चाहिँ खेतीपाती त्यही, उसलाई चाहिँ अब भाषा आउँदैन नि त। अब नेपालमा जति पढे पनि अब वर्डहरूको मिनिङ बुझे पनि अब हामीलाई जस्तो बोल्न आउँदैन नि त।
अँ समस्या त्यो हो। अँ
जापानमा अब ल्याङ्ग्वेज स्कुल पढे जस्तो हुँदैन नि त, यहाँसम्म बोले हुँदैन।
त्यो त हो।
अब तिमी त कतिचोटि इन्टरभ्यूहरू गइसक्यो, अब जति इन्टरभ्यू पनि दिन सक्छ नि त।
अब यो नि मैले त धेरै दिएको हो।
त्यो दाइ चाहिँ त्यस्तो नसक्ने कि।
ए
अनि त्यही भएर अस्ति त्यही हाम्रै हाकेन कुरामोचीसँग कुरा गरिदिएको, अनि त्यसलाई ल्याङ्ग्वेजहरू कति आउँछ भने अनि त्यति साह्रो बोल्न आउँदैन भनेको।
ए ए
त्यही भएर अहिलेसम्म नि उसलाई कामै खोजिदिन सकेको छैन कि। तिमीलाई त अब भनेको एक हप्तामै भएको थियो नि त तिम्रो त इन्टरभ्यू।
मेरो त अनि ए होइन, मैले तपाईँले भन्नुभएको ठ्याक्कै यो केस मैले एउटा पहिल्यै इन्टरभ्यू दिन जाँदा कि उता साइतामाको लागि एउटा दाइ पनि हुनुहुन्थ्यो मसँग इन्टरभ्यू दिन आउनुभएको।
अँ
अनि उसको चाहिँ फेरि त्यही भयो कि पैसा खाइदिएको रहेछ होइन नेपालबाट, अनि खाएर यहाँ पठाइदिएको रहेछ।
हो,
अनि यहाँ पठाउँदा चाहिँ काम एक दिन मात्रै दिने रहेछ क्या,
त्यही त, उसको पनि त्यही हो।
कामै छैन अरे कि। अनि
त्यो दाइ सँगसँगै लगभग अहिलेसम्म 100 जना जति पठाइसक्यो अरे। तिनीहरू चाहिँ फेरि कन्सल्टेन्सीबाट आएन कि, यो एजेन्टबाट आएको, दलाल नभनौँ होइन, एजेन्टबाट आएको।
अँ एजेन्टको थ्रुबाट। अब होइन उनीहरूले पनि फेरि कस्तो, उनीहरूको पनि दाइ फरक हुँदो रहेछ। आज यो काम भयो भोलि अर्को काम रे कि दाइ, अचम्म त्यो हाकिम पारा क्या।
अँ अनि यस्तो गरिबमा अब पिच हान्न कम गाह्रो हुन्छ, त्यही पनि अब पैसा आउने भए त हुन्थ्यो नि। अनि खाना बस्नै गाह्रो भएर अनि त्यो दाइ र त्यो सँगै उसको साथी रहेछ, दुईजनाले छोडेर त्यहाँ बसिरहेको थियो। अनि आफन्त हुनेहरू चाहिँ सबैजनाले छोडेर गइसक्यो अरे। अनि काम किन कम दिएको, अझै धेरै दे भन्यो भने चाहिँ बरु कामै छोड्दे त्यस्तो कुरा आउने रे कि।
ए
अनि यहाँ काम छोड्यो, अब फेरि भ्याकेन्सी भयो, अनि नेपालबाट फेरि पठाउने कि, त्यस्तो सिस्टम के तिनीहरूको।
ए अनि उनीहरूले त अझ डिपेन्डेन्टको केसमा पनि होइन दाइ अर्कै मान्छे हालिदिने रहेछ कि डिपेन्डेन्टमा।
त्यही त।
मा कसो भने म त्यो दाइको कहानी सुनेर बिचरा कस्तो माया लागेर आयो।
अनि यहाँनिर
अर्कै मान्छे हालिदिएको अरे क्या डिपेन्डेन्टमा, अनि पैसा उल्टै डबल त्यो केटीसँग पनि खाएको, यो दाइसँग पनि पैसा खायो होइन, त्यस्तो गर्छन् ए।
अँ अँ त्यही त, यहाँ पनि जापानिज रहेछ फेरि, त्यस्तो हरामी जापानिज पनि के अब।
अँ उनीहरूले मिलेका हुन्छन् कि सबै राम्रा हुन्छन् भन्ने हुँदैन नि त अब।
त्यही भएर गाइज अब डाइरेक्ट वर्किङमा आयो भने चाहिँ त्यो सब कुराहरू चाहिँ ख्याल गर्नुपर्छ होइन, किनकि ठगीमा पर्न सक्छ। ठ्याक्कै पैसा कति लाग्छ चाहिँ मलाई पनि थाहा भएन, तिनीहरूलाई चाहिँ 14-15 लाख लिँदैछ, त्यो त औडै हो नि। अनि तिमी स्टुडेन्टमा आउँदै 14-15 लाख लाग्यो होला होइन।
लिन्छन् दाइ लिन्छन्। अँ लाग्छ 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 दाइ।
त्यही भएर बरु स्टुडेन्टमा आयो भने भाषा पनि जानिन्छ होइन, अनि पछि धेरै हेल्प हुन्छ कि काम चेन्जहरू गर्नलाई चाहिँ। त्यस्तैमा फसियो भने त तनाव हुन्छ नि त फेरि।
त्यही हो। आउन मन भएकाहरूलाई होइन, म त जहाँसम्म भन्छु नआउँदै ठिक्क हुन्छ जापान होइन। होइन जुन कन्ट्री गए पनि अब हार्डवर्क त एकदम गर्नै पर्छ होइन।
तिमीलाई अँ त्यो त गर्नु परिगयो नि।
तर 16 वर्ष 15 वर्ष हुन्छ नि, 17 वर्षको उमेरमा जापान +2 दिएर आउँछन् नि, अति हार्ड हुन्छ कि उनीहरूको लाइफ चाहिँ, अति नै स्ट्रगल हुन्छ अति।
अँ त्यही त।
अब मन छ भन्दै आउँदा हुन्छ होइन, ब्याचलर भए झन् एकदम प्लस पोइन्ट हो।
अँ अहिले चाहिँ ब्याचलरको, पहिला त मैले यहाँ भिजा रिजेक्ट गरिदिएर फर्केर गएकोहरू चाहिँ डाइरेक्ट आएको थाहा थियो। अहिले चाहिँ डाइरेक्ट ल्याउनु थालेछ कि, मैले सुनेको थिइनँ कि।
ए यो दाइ पनि हो त, यो दाइ पनि हो त, नेपाल बसेर आएछ नि त मसँगै।
अँ त्यही त, धेरै मैले त्यो चाहिँ थाहा थियो, पहिल्यैदेखि गर्थ्यो। अहिले चाहिँ डाइरेक्ट लिएर आउनु थालेछ, तर ल्याएर ताल त्यस्तो रहेछ, अनि पिच हान्न लगाइदिने।
होइन, पहिलाको तपाईँको केसमा कस्तो हुन्थ्यो भने पहिला N4 regular कटाउनै पर्ने थियो नि त दाइ, वर्किङको लागि त N4 regular थियो कि, अनि राम्रो पनि हुन्थ्यो नि त।
अँ अहिले त फेरि त्यही हो, ब्याचलर डाइरेक्ट आउनलाई चाहिँ ल्याङ्ग्वेज पासै केही गर्नु पर्दैन कि, डाइरेक्ट एप्लाई गरेर यहाँ कम्पनी पायो भने अनि त्यो एजेन्ट लाए नि भयो, कन्सल्टेन्सीबाट गरे नि भयो, अनि कोही यहाँ चिनेको छ भने चाहिँ उनले यहीँ काम खोजिदिएर अनि डाइरेक्ट एप्लाई गरिदिन पनि मिल्छ है त्यो चाहिँ।
अँ, कन्सल्टेन्सीबाट पनि भयो, स्पोन्सर।
तर अब तिनीहरूले लगभग 100जना पठायो भनेपछि 100 इन्टु 15 लाखले कति हुन्छ यार, कति पैसा खा होला त यार।
अँ,
अझै 200जना है कति त लाइनमा छ अरे।
बाफ्रे,
अनि यहाँ आएको 1-2 महिनामा फेरि काम छोड्नु पर्ने। अनि त्यो दाइलाई तनाव भइरहेछ, 15 लाख तिरेर आएर एक महिना काम छोडेर।
काम छोडेर अर्कै।
त्यो कुरामचीलाई नि मैले लगभग एक महिनै भइसक्यो होला भनेको, अझै खोजिदिएकै छैन।
ए अँ, किन भाषा नर्मल्ली पनि आउँदैन त तपाईँलाई?
हल्का बोल्न त आउँछ भन्थ्यो, अब जे नि इन्टरभ्यूहरू त लिइहाल्छ नि त, अनि इन्टरभ्यूमा बोल्न सकेन भने त अनि
ए अनि उसले कुरामासीले पनि यस्तो हो नि, कुरामासीले पनि फोन गरेर सोध्यो होला नि त।
अँ ए मुखियाले गरिदिरह भन्थ्यो, मैले पनि कुरा गरिदिएको, अनि मुखियाले भनेर तैँले भने मान्छे एउटै हो भन्दै थियो, अनि पछि फोटो देखायो, अनि त्यही दाइ रहेछ।
अँ, ए अँ अँ, हो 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 हो। ए हो साँच्ची दाइ, अस्ति भर्खर कुरा भएको थियो दाइ, उसँग कुरा हुँदा मैले को हो भनेको, ए साथी हो मेरो भनेर भन्नुभयो होइन।
अँ त्यही हो त्यही हो। ल त्यही हो गाइज, कुरा भनेको अब स्टुडेन्टमा आयो भने त्यस्तै हो, पारा उसको जस्तै। अब डाइरेक्ट वर्किङमा आयो भने त्यही दाइ जस्तो हुनसक्छ। अब सबैको त्यस्तो हुन्छ भन्ने छैन, फेरि कसैको त राम्रो नि हुनसक्छ होइन, यहाँ आएर राम्रै काम पनि पाउन सक्छ।
छैन। अँ अँ
तर मैले नि आजकल यो त्यति साह्रो चिने जाने धेरै नभेटेर होला, लेटेस्ट न्युज थाहा भयो भने त्यही दाइको हो क्या, त्यो त्यसै कुरा गरिदिएको। अब नेपालमा एकदम भरपर्दो मान्छेले एप्लाई गरिदियो होइन, यहाँ आएपछि पनि यही नै काम हो अनि यति नै पैसा आउँछ भनेर अलिक ग्यारेन्टी नै जसरी बस्दियो भने चाहिँ डाइरेक्ट आउँदा नि हुन्छ।
अँ।
तर 15 लाखै पर्ने हो कि अझै कममा हुन्छ त्यो चाहिँ थाहा भएन, तर त्यत्रो चाहिँ पर्नु नपर्ने हो यार त्यो 15 लाख चाहिँ।
त्यसो हो भने त तपाईँलाई यो अरू अरू कामको लागि भन्दा नि अब डाइरेक्ट आउनु हो भने कुकको लागि चाहिँ एउटा फाइदा रहेछ नि दाइ। फेरि कुकको लागि चाहिँ कुक भनेपछि कुकै हुँदो रहेछ कि दाइ,
कुकमा अँ
अरू हुँदैन रहेछ कुकको लागि चाहिँ। तर पैसा पनि त्यही लिँदो रहेछ 12-15
कुकमा आयो भने फेरि चेन्ज गर्न मिल्दैन क्यारे नि त अरू अरूमा, कि मिल्छ ब्याचलर भयो भने, त्यो चाहिँ मलाई पनि थाहा छैन।
हो र? मिल्दैन क्यारे, मिल्दैन मिल्दैन दाइ। अँ, मैले एउटा दाइसँग कुरा गरेको थिएँ, मिल्दैन फेरि।
त्यही भएर आफै विचार गर्ने होइन, राम्ररी बुझ्ने।
अँ।
अब यो कहाँबाट एप्लाई गर्ने के गर्ने यस्तो चाहिँ मलाई पनि थाहा छैन, बरु कन्सल्टेन्सीहरूतिर जाने होइन, अनि त्यस्तैमा राम्ररी उ गर्ने।
अब दाइको स्पोन्सर भएको भए चाहिँ, स्पोन्सर भएको भए ठ्याक्कै लिङ्क हालिदिनु हुन्थ्यो होइन।
म
स्पोन्सर छैन।
मेरो आफ्नै कन्सल्टेन्सी या त स्पोन्सर कोही भइरहेको चाहिँ हालिदिन्थेँ, मेरो पनि कोही छैन, आफै त यहाँनिर के अरे महादेव कसले देला बर भइरहेछ,
त्यसलाई बर भइरहेछ।
अरूको कहाँ स्पोन्सर बन्नु म।
त्यही हो गाइज, अब होइन ब्याचलर छ भने आउँदा हुन्छ, अब राम्ररी बुझेर आफैले आउनु होइन। त्यही हो, यति हो कुरा।
त्यही मेन चाहिँ फसिएला, त्यही हो मेन कुरा चाहिँ।
फसिएन। अँ, त्यही हो।